नमस्ते, गुड मर्निङ फेपुलो। आज हामी बिहाको घरबाट बिदा मागेर आज हामी लाग्दैछौँ कतातिर भने लुम्बिनीतिर है। हाम्रो एक ग्रुप चाहिँ काठमाडौँ जाने भयो, अन्त राजेश र हामी चाहिँ लुम्बिनी जाने, किनभने यत्रो टाढा आएर पनि अब लुम्बिनी नपुगी फर्किनु त भएन भनेर नि। अन्त राजेश यहाँ हुनुहुन्छ।
हाई, गुड मर्निङ फ्यापुलो सबैलाई।
दिनु
नमस्ते सबैजनालाई।
अब आजको यात्रा राम्रो होस्, भगवान्सँग त्यही कामना छ है। त्यहाँदेखि आज फेरि लुम्बिनीबाट चाहिँ फर्केर यतैतिर आइन्छ होला कि काठमाडौँ पुगिन्छ त्यो चाहिँ थाहा छैन है। त्यहाँबाट चाहिँ फेरि काठमाडौँ गएर उनीहरूलाई भेट्ने हो नि त।
चल्तीको नाम गाडी।
चल्तीका नाम गाडी। नमस्ते फेपुलो।
यहाँको मौसम चाहिँ यस्तो छ, आज चाहिँ पुरै फगी लागिरहेछ। बिसु गेटमा जाँदैछ भन्नुको लागि अब निस्केको भनेर। मजाको छ यहाँनिर होटल। बिचरा गोमाजीहरूले यहाँ गरिदिनु भएको थियो हाम्रो लागि चाहिँ रुमहरू दिइहालौँमा।
अब हामी चाहिँ चारजना निस्केर हिँड्यौँ है यहाँ होटलबाट। अन्त राम्रै छ, राजेशले आज ड्राइभिङ गर्नुहुँदैछ, म यहाँ छु। अन्त नाना र जिनो पछि।
हामी यहाँ छौँ।
ए निलु, म यहाँ छु भन।
अब हेर्दै जानुहोस् अगाडि कस्तो छ के छ है, हामी फेरि भेटौँला त्यही भन्दै अगाडि हेर्दै जाउँ है। नारायणघाटको चाहिँ यो बिहानको नजारा यस्तो छ है। यहाँ दोकानपाट त खोलेको छैन, प्रहरीहरू जाँदै रहेछ।
यसलाई चाहिँ यो चोकलाई चाहिँ शहीद चोक भनिन्छ।
यो चाहिँ अब हामी पुग्यौँ शहीद चोक। शहीद चोकबाट अगाडि जाँदैछौँ। अन्त यहाँबाट चाहिँ हामी फेरि पुल चोक हुँदै फेरि नारायणी खोला तरेर जान्छौँ पारी। हेर्दै जानुहोस्। अब अहिले चाहिँ हामी पुल चोक आइपुग्यौँ है। भैरवा 115, भालुवाङ 215, अटारिया 506 अनि सुर्खेत 436 किलोमिटर रहेछ। अन्त अब यहाँबाट चाहिँ यता अब हामी चाहिँ यो चाहिँ नारायणी खोलाको माथिको पुल बनेको हो। अन्त यही पुल चोक भनिन्छ। अन्त यहाँ नारायणी खोला बग्दैछ यहाँ मुनिपट्टि। यही नारायणी खोलाले गर्दा चाहिँ नाम पनि यहाँको नारायण घाट भएको होला है भन्ने मेरो अन्देशा मात्रै हो, अब कन्फर्म त होइन है।
नारायणको घाट।
नारायणघाटबाट हिँडेर चाहिँ अहिले हामी दुम्कीबास भन्ने ठाउँ आइपुग्यौँ है। यहाँ दुम्कीबासमा चाहिँ अलिकति खाजाभुजा खाउँ भनेर रोकेको नि त। अहिले टाइम 7:45 भएछ हो। अन्त यसो खाजासाजा खाएर हिँड्नुपर्छ भनेर अब यहाँ खाजा खाउँ। दुम्कीबास ब्रेकफास्ट खाँदैछौँ हामी खाजा। जिनुले चाहिँ समोसा खाँदैछ। यो हामी चाहिँ डोनट
डोनट भन न, मिठो रहेछ,
तातातै एकदम बनाए, मिठो रहेछ विथ घुगुनी।
मिठो रहेछ, सब्जीहरू मिठो।
हजुर ल खोर्सानी पनि ल्याइदिनु भयो थप्नु लागि। अहिले चाहिँ हामी चिसापानी क्रस गरेर गयौँ है। अन्त यहाँदेखि चाहिँ भुमानी भन्ने ठाउँ रहेछ अगाडि, 7 किलोमिटर यहाँबाट चाहिँ टक्कै। त्यहाँबाट चाहिँ फेरि देब्रे लाग्नुपर्ने रहेछ लुम्बिनीको लागि चाहिँ, लुम्बिनीको लागि। दाहिनेपट्टि गयो चाहिँ बुटवलतिर जाने बाटो रहेछ नि त। अन्त त्यही सोध्दै खोज्दै हिँड्दैछौँ। अब अहिले चाहिँ हामी भुमानी आइपुग्यौँ है। यहाँदेखि चाहिँ अलिकति अगाडि अब यहाँदेखि चाहिँ हामी देब्रे लाग्नुपर्छ।
लेफ्ट।
सिधा गयो भने चाहिँ बुटवल पुगिँदो रहेछ है। यहाँ अगाडि ट्रक निस्केकोबाट यहाँबाट चाहिँ अब हामी देब्रे लाग्नु पर्यो। यहाँ सिधा अगाडि गयो भने चाहिँ बुटवल जाने हो। अब हामी चाहिँ यता लुम्बिनीपट्टि जान्छ, यो बाटो जानुपर्ने रहेछ।
लुम्बिनीपट्टि।
यहाँबाट लुम्बिनी 51 किलोमिटर, भैरवा 28 किलोमिटर रहेछ। अब चाहिँ हामी भैरवा सिद्धार्थनगर आइपुग्यौँ है। यहाँनिर अगाडि एउटा सानो चोक रहेछ, त्यहाँबाट चाहिँ दाहिने लाग्नुपर्ने।
मेन रोड, हाई रोड।
यो चाहिँ भैरवा। अनि जुन चाहिँबाट हामी दाहिने लाग्नुपर्ने त्यसलाई चाहिँ फेरि त्यो बाटोलाई चाहिँ सिद्धार्थ मार्ग भन्दो रहेछ नि त, सिद्धार्थ हाइवे, यताबाट जानुपर्ने रहेछ। बाहिर त पानी पनि पर्दैछ अलिअलि हो। अन्त यहाँबाट चाहिँ अब हामी दाहिने लाग्नुपर्ने सिद्धार्थ हाइवे महामार्गबाट देवकोटा चोक रूपन्देही।
बाटो त भरि मजा।
यहाँ अगाडि ट्राफिकबाट चाहिँ फेरि स्लाइड लेफ्ट भन्नुहुँदैछ है, लेफ्ट लाग्नुपर्ने रहेछ।
हाम्रो यहाँ पनि मजाको बनाएर छ।
यहाँ पनि बुद्धको स्ट्याचु मजाले बनाउनु भएको रहेछ।
ऊ welcome to एकदम उयो पनि मजाको
अन्त अब हामी यहाँ अगाडि चाहिँ आइपुग्यौँ अब लुम्बिनी गेटमा, हेर्दै जानुहोस्।
यो पनि होटल यताबाट कहाँबाट भएछ लुम्बिनी गेट
अहिले हामी लुम्बिनी पुग्ने बेलामा 14 किलोमिटर पहिला यहाँ हामीले म्यामीहरूलाई भेट्यौँ है। उहाँहरू चाहिँ त्यो अस्ति अमेरिकामा अनि विश्वभरिमा यहाँ
भ्रमण गरिहाल्नु।
शान्ति यात्रा गर्नुहुँदै थियो नि, अब उहाँहरू त्यस्तै लाग्यो, उहाँहरू जस्तो लाग्यो है। आजको दिन शुभ दिन।
सेतो ड्रेसमा पनि रहेछ।
सेतो हुन्छ।
पर्सा यहाँबाट चाहिँ अब हामी छिर्दैछौँ गेटभित्र। लुम्बिनी गेट नम्बर 1बाट चाहिँ हामी पसेर जाँदैछौँ है। अब यहाँबाट चाहिँ के छ, कता छ, के गर्नुपर्ने त्यो चाहिँ अब यहाँ सोधखोज गरौँला, त्यहाँबाट मात्रै अगाडिको वृत्तान्त बताउँला है तपाईँहरूलाई। गाडी पार्क के गर्नुपर्ने, कता गर्नुपर्ने, यहाँ टिकटहरू लिनुपर्ने के सिस्टम छ कि त्यो सबै सोधखोज गरेर बताउँला। अब चाहिँ हामी प्रपर लुम्बिनी आइपुग्यौँ है, 1 नम्बर गेटबाट छिरेर। अन्त यहाँ सोधखोज गर्दा चाहिँ यहाँ आफ्नो गाडीमा भन्दा चाहिँ टोटोमा जानु फाइदा रहेछ है। उहाँले चाहिँ चिनाउँदै हिँड्नुहुन्छ गाइड जस्तै, 2-2.5 घन्टाको प्याकेजमा। नाना नाना जोजो सब रेडी।
हामी तयार छौँ लुम्बिनीको भ्रमण गर्नु।
जाँदैछौँ है हामी लुम्बिनी।
अनि
हामी एक एकवटा सबैलाई सबै घुम्ने चेष्टामा छौँ।
यहाँनिर हाम्रो पाइलट सर हुनुहुन्छ है।
अहिले म्याम
अब चाहिँ हामी यहाँ 9 नम्बर गेटबाट पस्यौँ भित्र।
गेट नम्बर 9बाट हामी प्रवेश गर्दैछौँ।
यो इन्डियाले बनाउँदैछ क्या, यो गुम्बा इन्डियाले बनाउँदैछ,
अच्छा, यो गुम्बा चाहिँ इन्डियाले बनाउँदैछ अरे है।
यो इन्डियाले बनाएको अरे,
त्यो अगाडिको नेपालले बनाउँदैछ।
अच्छा, उयो अगाडिको चाहिँ नेपालले बनाउनु भएको। अच्छा,
यो पहिला मन्दिर सिंह
नेपालले बनाएको।
यो सिङ्गापुरको अघि जस्तै उहाँले भन्नुभयो, यहाँ चाहिँ इन्डियाले बनाउँदै गरेको गुम्बा होइन, उतापट्टिको चाहिँ नेपालले बनाइसक्नु भएको।
हजुर, यो हेरेर आउनु।
अन्त यहाँ चाहिँ Urgyen Dorji Choling Buddhist Centre Singapore temple है, Singapore UDC monastery. Welcome to Singapore temple. लुम्बिनी चाहिँ लुम्बिनी नेपालको लुम्बिनी अञ्चलमा रूपन्देही जिल्लामा पर्छ हो। अन्त यहाँ चाहिँ हाम्रो महात्मा बुद्धले जन्म लिनुभएको है। त्यति बेला चाहिँ कपिलवस्तु भन्ने एउटा देश थियो, उहाँको राजाको घरमा चाहिँ उहाँको जन्म भएको नि त, सिद्धार्थ नाम लिएर जन्मिनु भएको थियो। फेरि बादमा महात्मा बुद्ध बनिनु भयो है। भगवान् बुद्धको नामले सबले चिन्नुहुन्छ। अन्त उहाँकै जन्मथलो लुम्बिनी आइपुगेको, जिनु यहाँ बसिरहेको छ। अनि हे अब अहिले चाहिँ हामी यहाँ अर्को गुम्बापट्टि जाँदैछौँ है। यहाँ चाहिँ गुम्बा चाहिँ जर्मनीले बनाएको रहेछ है। अन्त यो देख्नु भएको यो पर्दा लागिरहेको चाहिँ यहाँ गुम्बा चाहिँ यहाँ चाहिँ हाम्रो दलाई लामाज्यूले उहाँ आउनुहुँदा मात्रै खुल्छ अरे, अनि अरू बेला हो भने चाहिँ बुद्ध पूर्णिमाको दिन मात्रै खुल्छ अरे है। अन्त यहाँ परको यो चाहिँ फ्रान्सद्वारा निर्मित हो। अहिले घुम्दै जाउँला, देखाउँदै जाउँला है। The great Druk Kagyud lotus stupa, यो चाहिँ जर्मनीद्वारा निर्मित है भन्नुहुँदैछ यहाँनिर गाइडहरूले। यहाँको स्तूपामा चाहिँ भित्र गएर चाहिँ भिडियोहरू गर्न पाउँदैन रहेछ, त्यसले गर्दा चाहिँ भित्रको चाहिँ गर्न सकिनँ है। अन्त बाहिरको चाहिँ यही हो, हेर्दै गर्नु होला। अब हामी अब अर्कोपट्टि लाग्दैछौँ है। अन्त यहाँहरूले म देखाउँदै गरेको चाहिँ तपाईँहरूलाई चाहिँ अब मेरो दाहिनेपट्टि जो छ त्यो चाहिँ अहिले खुल्दैन अरे, त्यो चाहिँ खालि बुद्ध पूर्णिमामा हाम्रो दलाई लामाज्यूको आगमनमा त खुलिने गर्छ अरे नि त, त्यसले गर्दाखेरि यहाँ चाहिँ बन्द रहेछ। अब अहिले हामी हिँड्दै हिँड्दै अगाडि आइपुग्यौँ है। यहाँ चाहिँ अहिले फ्रान्स सरकारले बनाएको भन्दैछ है, तर के हो कसो त्यो चाहिँ थाहा भएन पूर्ण रूपले है। दर्शनको लागि चाहिँ माथिल्लो तलामा जानुपर्ने रहेछ नि त, हामी जाँदैछौँ। यो चाहिँ हो लिन्सोन टेम्पल लुम्बिनी, फ्रान्सले बनाएको भन्नुहुँदैछ है।
हजुर, राम्रो रहेछ भित्र।
अन्त
त्यहाँदेखि निस्केको हामी।
अब यहाँदेखि अगाडि चाहिँ यहाँ पर मजाको स्ट्याचु, तर यो अहिले अन्डर कन्स्ट्रक्सन रहेछ, कम्प्लिट भएको छैन है। अब अहिले चाहिँ हामी यहाँनिर आयौँ है। यहाँ चाहिँ नेपाल स्वयं नेपालले निर्मित है, नेपालले बनाउनु भएको, अन्त स्वयम्भू बौद्धहरू जस्तो बनाउनु भएको रहेछ बाहिरबाट चाहिँ। अन्त हामी चाहिँ दर्शन गरेर फर्क्यौँ कि भित्र फोटोहरू खिच्नु भिडियो बनाउनु नपाउँदो रहेछ, तर यहाँ बाहिरबाट देख्न सक्नुहुन्छ है कस्तो देख्दो रहेछ भनेर। अब अहिले चाहिँ हामी चाइनाले बनाएको चाइनिज मोनेस्ट्रीपट्टि आएको छौँ है। नाम चाहिँ रहेछ जोङहुवा बुद्धिस्ट मोनेस्ट्री। देखाउँदैछ तपाईँहरूलाई कस्तो छ। यो चाहिँ हो Buddhist monastery, Chinese Buddhist monastery Zonghua. अहिले भित्र देखाउँछु तपाईँलाई कस्तो के छ है। यहाँबाट एन्ट्रेन्स, यहाँभित्र चाहिँ कस्तो मजाको स्ट्याचुहरू बनाएको रहेछ है। चाइनिज आर्टको एउटा नमुना पनि हो। चाइनिज आर्ट एन्ड कल्चरको एउटा अद्भुत नमुना यहाँ देख्न पाइयो है।
चाइनिज लालटेनहरू झुन्डाइराख्नु भएको छ। यो प्रपर चाइनिज आर्किटेक्ट।
ड्रेसहरू पनि त देख्नु, सेम ड्रेसहरू पनि चाइनिज।
त्यही त
मलाई त त्यो ड्रेस देख्दा त त्यो पहिला पहिला चाइनिजको हेर्दा क्या सही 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 बाँसहरूमा त्यो हिँड्थेन त्यस्तो लागेको चाउमिन्सहरू।
साउलिन्सहरू जस्तो हुन्छ। हाम्रो बुद्ध भगवानको जन्म नेपालको लुम्बिनीमा भयो, ज्ञान प्राप्त गर्नुभयो बोधि महाबोधिमा है, बुद्धगयामा। अन्त जब यो चाइनापट्टिबाट अनि हाम्रो इन्डिया र नेपालको नर्थबाट फायान, वेन्साङहरू जस्तो दार्शनिकहरू आउनुभयो, उहाँहरू आएपछि त झन् बुद्ध धर्म अझै फैलिएर गयो। यही चाइनिज मोनेस्ट्रीको साइडमा चाहिँ अर्को एउटा कोरियन बुद्धिस्ट मोनेस्ट्री पनि रहेछ, तर आज चाहिँ बन्द रहेछ है। कोरियन टेम्पल भन्दो रहेछ, आज बन्द रहेछ, दुर्भाग्य भनौँ, पस्नु पाइएन। यो चाहिँ Korean Buddhist monastery, Korean temple लेख्नु भएको रहेछ बाहिर गेटमा चाहिँ है। तर आज चाहिँ दुःख कुरो बन्द रहेछ। अब अहिले चाहिँ हामी मेन टेम्पलमा आइपुग्यौँ है, मेन मोनेस्ट्रीपट्टि। अन्त जब हामी यता भित्र पस्यौँ है, मैले यसो पछि फर्केर हेरेको त पारि त जापानिज टेम्पल पिस प्यागोडा कस्तो दामी देख्दो रहेछ है। अहिले भरे त्यहाँ पनि जानुपर्ने छ, गइन्छ है। अन्त यो जुन चाहिँ बोट स्टिमर आउँदैछ यसमा पनि जानु सक्छ यहाँबाट, तर यहाँबाट गएको 50 रुपियाँ लिँदो रहेछ, यो चाहिँ एक्स्ट्रा हो। अन्त यहाँ चाहिँ छ बोधिसत्व सिद्धार्थको स्ट्याचु है, उहाँको बाल्यकालको। मजा आउँदैछ। यहाँनिर हाम्रो दुईजना दिदीबहिनीहरू यहाँ हुनुहुन्छ है
भएर गरमले।
गरमले। अन्त टिकट काटेर आयौँ है यहाँ पस्नुलाई, 4जनाको टिकट। अब हामी गेटबाट एन्ट्री गर्दैछौँ। हामी दुईजना दाजुभाइहरू चाहिँ जुत्ता चप्ली राखेर आयौँ है। अनि सेक्युरिटी क्लियरेन्स पनि भयो, सेक्युरिटी चेक भइवरी, टिकट स्क्यान गरिवरी फेरि फर्किनु अब जाँदैछौँ हामी। अनि दुईजना दिदीबहिनीहरू चाहिँ फेरि अघि पसिसक्नुभयो है।
जाँदैछ कहाँ हो उहाँ हेर्नुहोस् त तपाईँहरूले।
अन्त अब हामी जानुपर्ने चाहिँ यहाँनिर हाम्रो भगवान् बुद्धको जन्मथलो। अन्त घाम पनि मजा लागिरहेछ। अघि बिहान चाहिँ एकछिन पानी पर्दै थियो हामी आउँदै गर्दा होइन, तपाईँले याद गर्नुभयो होला। त्यस अब यहाँ जाँदैछौँ हामी। अब हामी आइ त पुग्यौँ, तर अब एउटा दुःख लाग्दो कुरो कि के रहेछ भने चाहिँ यहाँ चाहिँ अब भित्र चाहिँ फोटोग्राफी भिडियोग्राफी नपाउने रहेछ है। अन्त अब अगाडि फेरि भेटौँला।
यहाँ पर पहले लुम्बिनी गांव था। मायादेवी का जो अपना राज दरबार है तिलौराकोट कपिलवस्तु, तो पहले का परंपरा अनुसार ये था कि पहला बच्चा हम अपने माइती पक्ष में, माइती क्या मतलब।
यो चाहिँ पहिलाको अवशेषहरू है, आजभन्दा कति भनौँ भने 2026 साल चल्दैछ भन्यो भने आजभन्दा 2500 साल पूर्व पहिलाको कथा हो है, जब यहाँनिर लुम्बिनी भन्ने गाउँ थियो। यहाँ चाहिँ बुद्ध भगवान् जन्मिनु भएको है, जन्मथलो जन्मस्थल लुम्बिनीमा। शान्ति लाग्दो ठाउँ भन्छन्। जब लुम्बिनीको राजकुमारी कपिलवस्तुको राजासँग बिहे भएर गयो, अनि बिहे हुनुको पश्चात उहाँको परम्पराअनुसार उहाँको पहिलो नानी चाहिँ माइत घरमा नै जन्मिनु पर्ने अरे। त्यही भएर चाहिँ उहाँ फेरि आफ्नो माइत लुम्बिनी फर्केर आउनु हुँदाखेरि चाहिँ यहीँनिर रानी व्यथा लागेर यहीँ पिपलको रुख मुनि बस्नु भएको थियो भन्नुहुन्छ।
वरिपरि गाउँघर अनि आफ्नो सैनिकहरू देखेर जब उसलाई अप्ठ्यारो पर्यो, अन्त उहाँले चाहिँ फेरि त्यही पिपलको हाँगा पक्रेर यहाँ कुण्डमा नुहाएर चाहिँ आफ्नो 27 पाइला चालिवरी चाहिँ यहाँ गएर चाहिँ आफ्नो छोरो सिद्धार्थलाई जन्म दिनुभयो। अनि वही छोरो चाहिँ पछि फेरि बुद्ध भगवानको रूपमा हामी सबैलाई सत्य अहिंसाको पाठ पढाउनु भयो है। अब हामी चाहिँ मुख्य दर्शन गरेर फर्किसक्यौँ है। कस्तो लाग्यो नि अब सन्चो, जो जो नाना हामी सबै छौँ, शान्ति,
एकदम शान्ति भयो मन,
हामी घुमेको तपाईँहरूले पनि देख्नु भयो, कस्तो भयो कमेन्ट्स गर्नुहोस्।
पाउनुहुनेछ।
कति शान्ति लाग्यो नि अब, एकदम आत्मा शान्ति तृप्त भयो,
होइन, उहाँले त देखिसक्यो नि त,
आत्मा तृप्त भइसक्यो अब यहाँ आएर चाहिँ है। मजा आयो,
हुन्छ होइन नि,
नचिताएको ठाउँमा आइपुगेँ। अब घुमघाम सकेर फर्किँदैछौँ। अब हामी पिस प्यागोडा जापानिज टेम्पल जानु बाँकी छ है, त्यहाँदेखि त्यहाँ निस्क्यौँला। कति कस्तो लाग्यो?
दामी, मन शान्ति भयो, मन पनि दुख्यो हो, अन्त अब खुट्टाहरू पनि दुख्यो,
थाक्यो पनि है, तर मजा आयो हो।
थाक्यो, मजा नि आमामा, कस्तो शान्ति भयो, पुरा शान्ति, खुसी लाग्यो,
म पनि त्यस्तै भएँ, पुरा खुसी लाग्यो एकदम, नसोचेको नचिताएको।
एकदमै खुसी।
यो चाहिँ हो विश्व शान्ति द्वीप। यो शान्ति द्वीप सन् 1986 नोभेम्बर 1 तारिकको दिन तत्कालीन अधिराजकुमार श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवको बाहुलीबाट प्रज्वलित भएको हो।
बस्नु।
विश्व समुदायमा शान्ति र भाइचाराको प्रतीक यो ज्वाला अन्तर्राष्ट्रिय शान्ति पर्व मनाउनको लागि संयुक्त राष्ट्र सङ्घ न्युयोर्क संयुक्त राज्य अमेरिकाबाट ल्याएको हो।
अगाडिको दुईटा तिनवटा पम्प छ, त्यही रुपाइदिन्छ।
हजुर, ल त आजको हाम्रो ट्रिपको चाहिँ अब अन्तिम पोइन्ट हामी world peace pagoda Japanese temple पनि भन्छौँ है, त्यहाँ आइपुगेको छौँ। अब चाहिँ अहिले हामी आइपुग्यौँ है वर्ल्ड पिस प्यागोडा निप्पोन्जान म्योन्जी। यहाँदेखि उता चाहिँ भिडियोग्राफीहरू देख्दैन भनेको छ, फिल्मिङ देख्दैन भनेको छ होइन, त्यसले गर्दा हामी चाहिँ भित्र चाहिँ देखाउन सक्दैनौँ, तर अब हामी चाहिँ घुमेर आउँदैछौँ। यहाँ हेर्नुहोस् न, नानाहरू पनि घुमेर आउनुभयो, कस्तो मजाले चरा कराउँदैछ। यहाँ जापानिज टेम्पलमा आएको है, शान्ति स्तूपमा कस्तो मजाले फुलहरू फुलेको छ, कमलको फुल। कमलको फुल मात्रै होइन, हेर्नुहोस् अरू फुल पनि कस्तो मजाले लटरम्मै फुलेको छ। अब हामी सबै घुमघाम गरेर फर्किँदैछौँ है। गरम पनि भयो, थाके पनि, जो जोहरू पनि जो जोमा आइपुग्नु भएको छ। अन्त नाना र ऊ दुईजना त एकदम थाकेर सेलकै हुनुहुन्छ, गरम पनि भयो है।
गरम
मजाले घुम्यो,
हजुर
घुम्यो, मजा आयो, पुरा मजा आयो, सन्चो भयो,
दामी सबै कुरो हेर्नु पायो, सोचे नसोचेको कुरो भयो।
पुग्यो। हो त,
कहाँ बिहामा आएको मान्छे सबै कुरो अब
भाग्यमा छ भने चाहिँ यस्तो हुन्छ।
साङ्गेले बोलाएको त आइपुग्यो।
आइपुगिहाल्यो। हजुर ल त
सबैको बोलावा आउनुपर्छ अरे, नत्र भने आइपुगिँदैन।
हो त।
सबै कुरो भएर पनि समय भएर पनि नहुँदो रहेछ।
हुँदैन के हजुर। ल त हजुर, अब यतिमै अब यहाँबाट चाहिँ अब हामी हिँडेको है। अब उता अगाडि के के कसो छ हेरौँला, भेटौँला।